वर्षायाममा आउने बाढीपहिरोकै कारण धेरै ठूलो जनधनको क्षति हुने गरेको छ। अधिकांश पहाडी र दुर्गम क्षेत्र रहेको कर्णाली प्रदेशमा प्रदेश सरकारले विपद व्यवस्थापनको लागि पूर्व तयारी गरेकै छैन।
प्रदेश सरकारले प्राकृतिक प्रकोप एवं विपद न्यूनीकरण तथा उद्धार भनेर 5 करोड रुपैयाँ विनियोजन गरेको छ। विपद न्यूनीकरण र उद्धारका सामग्रीमा बजेट विनियोजन गरिए पनि प्रदेश सरकार नेपाल प्रहरी र नेपाली सेनाकै भर परेको छ। विपद व्यवस्थापनको पूर्व तयारी नगर्दा 5 वर्ष सुर्खेत आसपासमा बाढीका कारण धेरै जनधनको क्षति भएको थियो।
ठुलो पीडित हामी नै भयौँ। अझै पनि कति बाढी आउँछ, यहीँ पनि डुबाउन खोज्छ। पानी आयो भने यस्तो बिचल्ली छोराछोरीको बिचल्ली बस्छ, आफ्नै बिचल्ली भइरहेछ। सर्प यहीँ आउँछ, भ्यागुता यहीँ आउँछ, मच्छरले पनि यति टोकिरहेछ। तर हामीलाई घर उनीहरूलाई झुल बाँडे, तर हामीलाई झुल बाँडेनन् कसैले पनि।
सरकारले पूर्व तयारी नगर्दा 5 वर्ष अघि बाढी पहिरोबाट विस्थापित भएका पीडित परिवारको हालसम्म पनि उचित व्यवस्थापन हुन सकेको छैन। पीडित परिवार अझै वन क्षेत्रभित्र अस्थायी छाप्रोमा गुजारा चलाएर बसेका छन्। वर्षेनी बाढी पहिरोबाट जनधनको नोक्सानी हुने गरेको छ। वर्षाका कारण सामान्य विपद परिहाल्यो भने पनि उद्धारका लागि कर्णाली प्रदेश सरकारको पूर्व तयारी नै छैन।
प्रदेश सरकारले आफै केही गर्ने गरेको छैन। अहिले यसले विभिन्न संस्थाहरूसँग समन्वय गरेर गर्ने काम गर्ने गर्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, रेड क्रस गरी अनि यी संस्थाहरूसँग समन्वय गरेर यसले काम गर्ने हो। र समन्वय गर्ने सन्दर्भमा हाम्रो आफ्नै वेयर हाउस निर्माण नभइसकेकोले गर्दा हामीसँग भएका राहत सामग्री पनि यी संस्थाहरूसँग चाहिँ दिएको छ, राखेका छन्।
विपद व्यवस्थापनका लागि सरकारले 4 करोडको लागतमा निर्माण सुरु गरेको वायर हाउसको निर्माणको गति अति नै सुस्त छ। विपद घन्टी बजाएर नआउने हुँदा वर्षेनी ठूलो जनधनको क्षति बेहोर्नु पर्ने पर्दा पनि सरकारले विपद व्यवस्थापनको कुनै तयारी गरेको छैन। विपदको जोखिममा रहेको कर्णालीमा स्थानीय र प्रदेश सरकारले पूर्व तयारीमा ध्यान दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।